ल साथी हो, स्याउ पनि फल्दो रहेछ त्यतै, तर फस्टाउनु चाहिँ नफल्दो रहेछ स्याउ चाहिँ। फल मिठो दही खाएँ होइन साथीहरू, मिठो दही बाक्लो भइसक्यो।
बजाइको भैँसीको भन।
यहाँ हाम्रो बोजू हुनुहुन्छ।
ए ल।
लगभग 2 घन्टा लाग्यो तलतिर, एकछिन एकछिन पनि बस्दै पनि आएँ म होइन।
अब केही न केही नाति।
दुःख मात्रै गरेर दिएर हिँडेँ है, काम सबै भुलाएर।
दुःख कस्तो दुःख भन्छौ त? अनि कसकोमा आऊ र? अन्यत्रकोमा आउन, हामी नक्षत्रकोमा आएको।
बोजू त उताभित्र जानुभयो। हेलो गुड मर्निङ, नमस्ते सबैजनालाई भने फेरि आज नयाँ दिन नयाँ भिडियोको साथ म आइसकेको छु। आज भने चाहिँ दावासम्मको यात्रा छ मेरो। चौकियासम्म चाहिँ म हिँड्दै जानुपर्ने हुन्छ। त्यहाँनिर चाहिँ छेमा आउनुहुन्छ लिनुको लागि मलाई। अनि अहिले भने चाहिँ मेरो सबै सामानहरू म रेडी गरिसकेँ होइन। टक्क अहिले चाहिँ चिया खाँदै भिडियो गर्दैछु अहिले भने चाहिँ। र एकछिन चाहिँ म यहाँ तल जानुपर्ने छ। सिम चाहिँ मैले मेरो चाहिँ एनसेलको थियो, अनि एनसेलको सिम नचलाउने एनडिसीको यहाँ तल सिम साटेर फटाफट अब भने चाहिँ म बाटो लाग्नेछु। अलिकति खाजा पनि खानु छ यहाँ, खाएर चाहिँ पहिले चाहिँ म तल पुगेर आउनुपर्छ। लगभग 15-20 मिनट जान आउनु गरी आधी घन्टा जस्तो लाग्ला, समथिङ त्यस्तै लाग्ला होइन। त्यहाँ पुगेर आउनुपर्ने छ। त्यो यो गाइस अहिले हिँड्ने बेलामा भेट्नुपर्छ नि हामी। ल साथीहरू, अहिले चाहिँ भने म तल सिम साटुङलाई जाँदैछु होइन। अनि सिम साट्दा जाँदा जाँदै यसो बाटोको अलिअलि हिँड्ने बेलाको यसो नजारा देखाइदिउँ भनेर हल्का भिडियो गर्दैछु अहिले म चाहिँ जता पारेर। त्यो गरेर चाहिँ पुस्टागाडीहरू यो अलिअलि त खनेको भन्दा पनि हरियो घाँस चाहिँ काट्नु पर्छ पुस्टागाडीको। अनि वस्तु हाम्रो जहिले चाहिँ बाजेहरूको घर यस्तो छ होइन। भित्र त ढलिसकेछ अब त, लड्न आँटेछ, प्लास्टिक हाल्नु पर्छ, त्यो पनि अब च्यातिसकेछ प्लास्टिक चाहिँ। त्यसो अनि म त जानुपर्ने भनेको चाहिँ तल त्यो सेतो सेतो टिन देख्दैछ, यो निलो निलो टिन भएकोमा त्यहाँ पुग्नुपर्ने छ। घाँसपात यतातिर अब घाँस लाउँदै हुनुहुन्छ वस्तुलाई। गाउँको नागाहरू हेर्दैछस्। यो चाहिँ मामला घर जाँदै जाँदै छिरिजाउँ भनेर होइन भिडियो चट्ट बनाउँदै गरेको। अहिले भने चाहिँ ठ्याक्कै म 15 गरामा आइपुगेँ होइन। 15 गरा चाहिँ यस्तो रहेछ अहिले चाहिँ। अलैँचीहरू यहाँसम्म यतासम्म लगाउनु भएको रहेछ। यो मतान ग्वाली थियो, यो पनि लडिसकेछ। यहाँ तोरीको तेल पेल्नुहुन्थ्यो यहाँनिर, पहिले पेल्थ्यो बाजेहरूले। म बसेर हेर्थेँ क्या म चाहिँ। अनि त्यो यस्तो ढुङ्गा चोत्रा हालेर थिचेर पेल्नुहुन्थ्यो यहाँ। यो सबै बर्खाहरू भत्किसकेछ अब चाहिँ। र मामला घर चाहिँ यहाँ छ। अब यहाँ म जान आँटेको। अहिले भने चाहिँ म यहाँ तल झरिसकेँ। यता हुँदै सिस्नोहरू थियो, यो यिनीहरू लडिसकेछ। टोइलेटको पनि ढोका भत्किसकेछ अब त। इस्कुसहरू यहाँ चाहिँ खनेर रोप्नु भएछ। यता चाहिँ खाली रहेछ। यो चियाको बोट भन्थ्यो होइन, सानो सानो रहेछ, पहिले त ठुलो ठुलो थियो। यो मतान, यो हाम्रो मतान रहेको छ। तल्लोपट्टि जाउँ हो, यतापट्टिको बाटो यो। अनि माथिको भनेको चाहिँ उताबाट आउने बाटो, ठाटी साइडबाट आउने बाटो छ त्यहाँ गराको ड्रिलमा। यहाँ सुँगुरको खोर थियो यहाँनिर। अहिले सिस्नोहरू देख्दै रहेछ, अरू केही पनि छैन। मतान घर यस्तो छ है। अब चाहिँ सबैजना धरानतिर हुनुहुन्छ। यहाँ चाहिँ फाल्टै मान्छे बस बस गर्नुहुन्छ अहिले चाहिँ। हाम्रो यो मूल घर भयो आँगन होइन। छोटो यतापट्टिको मतान हाम्रो
नानीहरूलाई
चन्द्रमा बुजरको घर यहाँ छ।
बिग्रिसकेको के छ?
मकै थाक्रा यस्तो यो तल्लोपट्टिको साइडमा यो रहेको छ हाम्रो फुल अलिअलि ओइलाउँदै रहेछ यो पनि, धेरै बुढो हो यो चाहिँ। हो, म सानो बच्चै हुँदाखेरि पनि यो ठुलो थियो, अहिले पनि यत्रो भइसकेको रहेछ है। के को कुन फुल हो नाम थाहा भएन। यस्तो छ भित्रतिर खास छिर्न मलाई अलिकति यो हतार हतार छ साथीहरू होइन। अनि यहाँबाट म चक्का निक्लिनुपर्छ, 1.5 घन्टा लगभग 2 घन्टा त हिँड्नुपर्छ। हान्छ कि यो ए सिंह हल्लाउँछ त यसले त, अरे हान्छ कि यो। यहाँ चाहिँ पहिले पनि गली उयो थियो, मतान थियो यहाँ चाहिँ, ढिक्की थियो हाम्रो यो भैँसी भएकोमा ढिक्की। अनि यसरी यो बाख्रा कटको होइन, त तिनवटा बाख्रा रहेछ। यो नेभाराको रुख थियो, अझै पनि रहेछ यहाँ। अनि भनेको यताबाट भनेको उता ठाँटी साइड निक्लिन्छ पर हाम्रो बनेपा बाजे घरतिर हुँदै होइन, भयो भने सायद म उताबाट ठाँटी हुँदै निक्लिन्छु अहिले यतापट्टिको यो। अनि यो हाम्रो सल्लाहको बोट यत्रो ठुल्ठुलो भइसकेको छ है होइन। अनि यताबाट उता भने चाहिँ तल जाने हो। यहाँ चाहिँ एकदम एकदम ओभर राम्रो थियो क्या पहिले चाहिँ, दुईपट्टि निलकाँडा भन्थ्यौँ हामी, छाती छातीको होइन, दुईपट्टि साइडमै त्यस्तो धेरै हुन्थ्यो। अनि बिचमा चाहिँ बाटो क्या कस्तो राम्रो देख्थ्यो यस्तो हेर्दा उ हेर्दा पनि। अनि अहिले भने चाहिँ हाम्रो म चान्द्राममा बाजे बोजूको घरमा आइपुगेको छु साथीहरू होइन। यहाँ गोठ यतापट्टि सार्नु भएको रहेछ। हानेन यसले त फेरि हान्छ नि। बाजे बोजू हुन्न क्या र गाउँठाउँको घर साथी हो यस्तो खतरा। एउटा क्लिप त बन्द होइन, एउटा होइन दुइटै क्लिप गरेँ मैले। टाढो गराएर भन्छ लामो लामो हुन्छ बारीहरू चाहिँ, परदेखिको यस्तो आएको पल्लो छेउसम्म पुगेकोहरू गराहरू। What is this? Oh my god, this is a apple साथी हो। स्याउ पनि फल्दो रहेछ त, स्याउ चाहिँ फल्दो रहेछ त लु। स्याउको बोट दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सानो सानो चिचिला भर्खर फुल्दै पनि छ, फल्दो रहेछ त क्या स्याउ त। स्याउ पनि हुन्छ रहेछ है लु मेरो मामाला घरमा चाहिँ होइन। पुस्तकारी हाम्रो फर्सी हरियो यत्रो ठुल्ठुलो होइन, लगायत यता हाम्रो बनाना ngoसी। अनि यहाँ हाम्रो माछा पोखरी, माछा चाहिँ छ कि छैन, माछा पनि रहेछ है साथी हो। यो कुच्चा यहाँ त जानुपर्छ, उता कुच्चा है अब यिनीहरू ठुलो पनि रहेछ हौ पर गएर धमिलाहाल्यो नि एकैछिनमा। बोजू कहाँ पुगेर आउनुभयो?
यहीँ यस्तै बटुलेर आउँदैछु पुष्टकारी।
पुष्टकारी, पुष्टकारी बटाल्दै हुन्छ। बाजे कहाँ जानुभयो नि?
बाजे परतिर कता ठुल्ठुलोतिर गएको छ त।
ए
अनि कहिले फर्किने भयो
अब म त आज पो फर्किन आँटेको बोजू।
हो र?
अँ
त्यहाँनिर कति भटमास लैजाऊ है कालो।
हो, म बोजू उहाँ पुगेर आउँछु नि एकछिन हाम्रो ज्वाइँकोमा,
अलिक म फेरि ऊ पर खन्दै गरेको हुन्छु है।
म आइहाल्छु एकैछिनमा,
ऊ त्यहाँ म खन्दै गर्छु।
होइन निक्लिहाल्छु म, एक मिनटमा निक्लिहाल्छु, सिम मात्रै फेरिहाल्छु।
ऊ यताको कालो भटमास लगेर जति हो र।
बोजूले भटमास लानु भन्दै हुन्छ, भटमास उता पनि हुन त हुन्छ छैन तर होइन। यसरी यहाँ चाहिँ गोठहरू थियो, सार्नु भएछ अहिले। म चाहिँ अहिले आइपुगिसकेँ यहाँ तल बोल्दा बोल्दै होइन। एकजना साथी हुनुपर्छ, साथी हो, गफ गर्दै गर्दै हिँडेको बाटो कटेको थाहा हुँदैन भन्छ। त्यस्तै मेरो पनि फोन साथी छ एउटा होइन, फोन साथी छ, फोनमा बोल्दै बोल्दै हिँडेपछि बाटो कटेकै थाहा पाउँदिनँ अब पनि। चट्ट लाएर अब चाहिँ आइपुगेँ। अब भने चाहिँ म ठिक अघि स्याउ देखाउँछु तपाईँलाई मैले, यी स्याउ फुल्दैछ यहाँ माथि बोजूहरूकोमा आइपुगेको छु होइन। यहाँनिर तल मेरो सिम साटिसकेँ, नेपाली भटमास यहाँ ठिक पर्छ।
चट्टाभित्र नबसेको धेरै भएछ।
अब हेर त, अब त्यत्तिकै जाने ल, त्यो बसेर दही भैँसी
बोजूको माया यहाँ नातिलाई दही साथी हो, दही।
भुलुक्क भुलुक्क के गर्नु र मामा, यहाँ नाति दही जाने भन्छ र यहाँ
ओहो
हजुर
नाति यहाँ जाने भन्छ र यहाँ दही खाएर जाए भन्छु।
गाउँघरमा त्यस्तो हुन्छ कि खानेकुरा।
ए
बुढी बज्यूले पालेको दही खाएर जा भैँसीको।
हजुर
हजुर बस्नु नि एकछिन के
एकदम कडा छ।
ए दाजै घट्छ।
गाउँतिर सजावट थालभाँडाहरू। बोजू घरमा मिठो दही खाएँ होइन साथीहरू, मिठो दही बाक्लो भैँसीको यहाँ हाम्रो बोजू हुनुहुन्छ।
बजारीको भैँसीको भन। ए ल ल ल ल फोन लैजा
रोटी खाँदै खाँदै अनि बोजूले त्यो पठाउनु भएको पार्सल यहाँ अलिकति नेपाली भटमा छ साथीहरू बोकेर अब चाहिँ म उकालो लाग्दैछु।
अब कामतिर।
बोजू गएँ है, म चैततिर फर्किन्छु नि।
ल ल ल ल अब भोलि पर्सि आइज है साइलो।
अब चाहिँ साथीहरू म लाग्दैछु, तर धेरै चाहिँ बस्दिनँ, लाग्यौँ है
ल ल ल ल ल
चैत। यहाँ हाम्रो बोजूको भैँसी अघि मैले ढोगिसकेको ला अरे। भैँसी पाडा। अब माथि जानेछु ठाँटीबाट उकालै उकालो जाने साथीहरू, म ठाँटीको उकालो निक्लिन्छु। आज ढिलो भइसक्यो, घुम्दा घुम्दै 8 बजिसकेछ होइन। अब चाहिँ म यहाँ हाम्रो बनेम्पा बाजेहरूको घर अगाडि आइसकेको छु है त। ल यस्तो छ यहाँ काम गर्नेलाई खाना हो कि के हो, लोकल बालेहरू काम गर्दै हुँदो रहेछ यहाँ बसे। यसरी चाहिँ घर बनाउँदै हुन्छ हाम्रो बाजेले यहाँनिर। अब चाहिँ जाने हो उकालो।
तरकारी भात बसाइराखेको ठुल्ठुलो खालको बनाएको छ।
बोजू
चप्पल राख्नु हुँदैन कहाँ पुऱ्याउँदा पुऱ्याउँदा
बोजू
के
के गरिराख्नु भएको छ?
बोजू ब्रस गर्न आँट्नु भएको होला।
नुहाइदिने, गुँड बनाइदिने,
अब हिँडेको
गरेको गरे
हजुर बोजू, अब
नुहाइदिएर फेरि
को साथी छ कि एक्लै जाँदैछ?
म चक्कासम्म त्यत्तिकै निक्लिन्छु, अनि उता चाहिँ गाडीमा।
ए
यता हाम्रो बाजे। अब भन्ने चाहिँ साथीहरू मेरो सामान सबै प्याक भइसक्यो। हाम्रो बोजू पनि हतार हतार खानाहरू बनाइदिनु भएछ काम छोडेर।
खाना पनि खायो। ल ल ल नाति, ल है, ल ल ल अब केही न केही नाति।
बोजू अब दुःख मात्रै गरेर दिएर हिँड्ने है, काम सबै भुलाएर।
दुःख कस्तो दुःख भन्दै त अनि कसकोमा आऊ र अन्यत्रकोमा आउन, हामी नक्षत्रकोमा आएको।
बोजू त उताभित्र जानुभयो।
ल है नाति,
अब हस् बोजू, आउँछु नि बोजू म चैततिर।
ल ल।
हाम्रो बोजू। हजुर बोजू गएँ अब, हस्। हो भन्ने साथीहरू लाग्यो होइन। अलिकति यहाँ धेरै सामान छैन, थोरै छ सामान चाहिँ, इस्कुसको जरा अनि यस्तो यो झरिहाल्न अलिकति उता काम परेकोले गर्दा हिँडिहाल्नु परेको छ होइन। बिस्तारै फेरि केही समय बाद निक्लिनेछु, निक्लिनु त यस्तै हो आफू होइन, खेलेकुदेको ठाउँ अनि अब हुर्केको ठाउँलाई छोडेर केही समय भयो भने गइँदैछ। त्यही अब साथीहरू, अब भने चाहिँ म चैततिर फेरि आउँदैछ भने चाहिँ सो भिडियो हेर्नु चाहिँ नभुल्नु होला, कन्टिन्यू नै गर्नेछु र उतातिर गएर पनि कन्टिन्यू गर्नेछु। तर आज चाहिँ म तल पुग्दिनँ, अनि आज भने चाहिँ म तल दावा पर दावासम्म पुग्नेछु अनि पर्सितिर मात्रै धरान पुग्नेछु होला सायदै, पर्सि निकुसी। अब भने चाहिँ म परतिर पुगेर फेरि एकचोटि चखियाको ओह्रालो होइन देखाउनेछु तपाईँहरूलाई यता भ्यू। त्यही हो, अब चाहिँ लागौँ है। साथीहरू म चाहिँ चखिया निक्लिसकेको छु अहिले चाहिँ, पसिना चुहेर हो, खलखल बनाइदियो। म चाहिँ आएको भनेको यो देखेको डाँडा छ, उतलको ट्याङ्कीहरू देखिँदैछ, त्यहाँबाट तल भएर यहाँ जुम गर्दै आउँछु। यो रोडबाट तल्लोपट्टि कटेर दुईवटा खोला छ, यहाँ मुनि छ दुईवटा खोला। अनि त्यो खोला फेरि तरेर चाहिँ यता यो तँलोले खासै राम्रो देखेको छैन है त। यसो तल घुमेर होइन, तल तल घुमेर फेरि माथि निक्लिँदै निक्लिँदै यो माथि यो यहाँ टावर हल्का देखिरहेछ। यो देखेको डाँडा पल्लोपट्टिबाट आएको, म चाहिँ त्यहाँबाट निक्लेको, लगभग 2 घन्टा लाग्यो। तलतिर एकछिन एकछिन पनि बस्दै पनि आएँ म होइन, पुरा पसिना झर्दैछ। अब म जानुपर्ने भनेको चाहिँ यहाँ मासतिर छ बाटो मेरो, अझै पनि माथिल्लोपट्टि पुगेपछि मात्रै अलिक पुगे त आइपुगे जस्तो हुन्छ। अगाडि जाउँ। यो चखे डाँडाको भ्यूहरू यस्तो छ। अब भन्दा साथीहरू म ठ्याक्क भोजपुर यहाँ देख्नुहुन्छ, यो गेटद्वार भनेको चाहिँ भोजपुर अनि हाम्रो छ खोटाङ चखेवा भन्ज्याङको ठ्याक्कै सिमाना पर्छ यो चाहिँ। यहाँबाट कता उता छिरेपछि चाहिँ हाम्रो भोजपुर पर्छ, उता छिरिसकेपछि होइन, यता कटेपछि यता छिरेपछि हाम्रो चखेवा खोटाङ पर्छ। अनि टेम्के गाउँपालिका भनेको चाहिँ टाइमके चाहिँ यता साथीहरू लगभग 3215-20 समथिङ त्यस्तै किलोमिटर उचाइमा रहेको हाम्रो टेम्के डाँडा चाहिँ यो तर पर्छ। यसरी चखेवा डाँडाको पछाडि अगाडिको भ्यूहरू देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिर। पछाडिपट्टि म आएको थिएँ पछाडिबाट हो, त्यहाँबाट देखाउँछु म तपाईँलाई। यो रोड हुँदै हुँदै तल निक्लेर उताबाट निक्लेको म चाहिँ यहाँबाट अहिले भने चाहिँ, र उता जाने दिक्तेल जाने मजुवा उता हुँदै हुँदै जाने दिक्तेल यो बाटोबाट झरेर सेखुवा हुँदै जान्छ दिक्तेलतिर। यस्तो छ। यो माथि देखेको भनेको, यो देखेको भनेको सल्लाहघारी भन्छ यसलाई। अनि यो टावर भनेको एनटिसीको टावर हो होइन। अनि 3200 3250 लगभग 3215-20 किलोमिटर रहेको हाम्रो टेम्के डाँडा उचाइमा रहेको हाम्रो टेम्के डाँडा चाहिँ यहाँ माथि देख्न सक्नुहुन्छ। अलिअलि मात्रै देखिन्छ यहाँ। यो माथिको कालो डाँडा हो, यो पल्लो डाँडाको भने अलिक देखिन्छ होला। सो यताउतिको भ्यू मस्त देख्न सक्नुहुन्छ तपाईँहरूले चखे डाँडाको। अझै यो हरियाली हुँदाखेरि अझै खतरा देखिन्छ। अहिले भनेको चाहिँ अब सबै सुकेर ओइलाएर होइन यस्तो देखेको छ बोट बिरुवाहरू। अनि टेम्के डाँडा जाने यात्रा बाटो चाहिँ यही रहेको छ। अहिले भने चाहिँ बाटै खनेर टेम्के डाँडा नै पुगेको रहेछ बाटो, यो तल्लोपट्टिको देखेको रोड। यहाँबाट लगभग बाइकमै पनि 1 घन्टा 1.5 घन्टा लाग्न सक्छ। हामी त्यहाँ टेम्के डाँडासम्म पुग्ने बाइकमै मात्र पनि, पाइदल यात्रा त अब बाइकमै 1-1.5 घन्टा लाग्छ भनेपछि हिँडेर त अब 3 घन्टा राखिदिउँ, त्यतिमा हिँड्न सक्न पुगिन्छ। धेरै उकालो छ टेम्के डाँडाको हाइट त्यति माथि छ कि हाम्रो तलबाट देखिने, हाम्रो घरतिरबाट देखिँदा त्यो डाँडै डाँडा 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 जस्तो देखाउँथेँ मैले। हौ तिनीहरू डाँडाले छेकिएर यतापट्टि निक्लेको भनेको चाहिँ यो टेम्के डाँडा पर्छ साथीहरू। अब भने चाहिँ म यहाँ ठ्याक्कै भोजपुर र हाम्रो चखेवा सिमानामा आइपुगेको छु। अनि मलाई चाहिँ मम्मी लिन आउँदै हुन्छ उता दामाबाट, मम्मी चाहिँ उताबाट हिँडिसक्नु भयो अरे। अनि म चाहिँ अब पर्खिनु पर्ने हुन्छ केही समय यहाँनिर डाँडामा बसेर होइन। सो पर्खेको बेलामा चाहिँ यसो भ्यूहरू देखाउँदै बसिरहेको छु तपाईँहरूलाई मैले यहाँनिर। अब भने चाहिँ म मम्मीलाई फोन गर्छु कहाँ आइपुग्नु भयो भनेर होइन। चखेवा भन्ज्याङबाट दामातर्फ लाग्दैछ है त। खान्छ यहाँ थक्क तातो
तल तल खाने नखाने।
यो त पुरानो हो त, यता कुन त खाने भने खानु नखाने भनिदिन्छु म। यो चाहिँ एकदम पुरानो हो है साथीहरू, यो चाहिँ म बच्चै हुँदा पनि थाहा छ। यो चाहिँ होटल चाहिँ हामी म सुरुचोटि धरान जाँदाखेरि चाहिँ यहाँ बास बसेर गएको थिएँ एक रात यहाँनिर। गाइज अब चाहिँ हामी यहाँ अलिअलि खाजा खाने हो होइन। 12 कति भइसक्यो, 1:44 भइसक्यो थियो क्या 12 हुनु।
आज भर्खर 2 पनि बजेको छैन होला।
अलिकति एउटा फोटो खिच्नु पऱ्यो है त म चाहिँ चट्ट लगाएर। एकदम पुरानो यो चखिया भन्ज्याङको एकदम पुरानो ठाउँ यो चाहिँ होइन। अब जाने त हामी साथीहरू, यस्तो छ डाँडाकाँडाहरू चखियाको, चट्ट पारेर एकछिन यहाँ तातो सुप खाने हो होइन। अनि फेरि सरर दगुर्ने हो चट्टै।
पानी पनि छैन, खाजा खाइसक्यो।
त्यो अहिले भने चाहिँ हामी चट्टै पिखुवा खोला साथीहरू, सरी हिङ्गुवा खोला चाहिँ, हिङ्गुवा खोला पल्लोपट्टि थियो। अनि अहिले भने चाहिँ हामी पिखुवा खोला पछि तरिसक्यौँ। अब हामी यस्तो उकालो जानेछौँ। उकालो गएर अब 15-20 मिनटको यात्रामा चाहिँ हामी घर पुग्नेछौँ। अब भने चाहिँ हामी आइपुगेको छ घरमा। यहाँ तल हो घर होइन, तल आएर आइपुग्यो। काठ दुख्दैछ, झोला अलिअलि अरू अब च्याट पारेर भाषा छ होइन। हामी आएको बाटो त पारी देख्दै रहेकोहरू हो। त्यो कटेर त माथिको देखेको डाँडा पनि कटेर आएको हामी चाहिँ। अहिले चाहिँ पानी आएको छ र यो चराको बच्चा निकालो, चराको बच्चा झिको यहाँ। यहाँ दुलोमा, त्यसको दुलोमा चराले गुँड हालेछ नेवलले, नेउलीले। काले कराउँदैछ तल बसेर ख्याउ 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 गर्दै।
कस्तो दुखायो हौ।
चिसोले हौ त हानेर। आइज आइज। यस्तो छ ठाउँहरू होइन। यो सुन्तलाहरू थुप्रो थियो, एउटा एउटा दुइटा दाना चाहिँ रहेछ अहिले चाहिँ, खासै धेरै रहेन, एक दुई एक दाना रहेछ होइन। गाइज अब चाहिँ हामी दावा आइपुगिसक्यौँ होइन। अहिले चाहिँ आइपुगिसक्यो दावा। र आजको भिडियो चाहिँ मेरो यहीँसम्म थियो होइन। अनि भिडियो के कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्नु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नु होला भन्दै आजको भिडियोलाई म यहीँ इन्ड गर्न चाहन्छु। फेरि भेट्नेछु नयाँ भिडियो नयाँ दिनको साथ। आज चाहिँ बाई बाई साथी हो, बाई बाई गाइज।